नमस्कार, म तुलसी सुनार, घर चाहिँ कोहलपुर 2 मा पर्छ। म यो संर्घष दलित महिला बचत तथा ऋण सहकारी संस्थाको प्रमुख व्यवस्थापकको रूपमा कार्यरत छु। यो सहकारी संस्था 2063 फागुन 18 गते दलित सेवा सङ्घ भन्ने एउटा एनजिओको सहयोगमा चाहिँ स्थापना गरिएको सहकारी संस्था हो। त्यतिखेर दलित सेवा सङ्घमा महिला सशक्तिकरण कार्यक्रम भन्ने सञ्चालनमा थियो र त्यही महिला सशक्तिकरण कार्यक्रममा आबद्ध भएका हाम्रा समुदायका मान्छेहरूलाई हामीले समूहमा आबद्ध गरेर काम गर्थ्यौँ। उहाँहरूले महिनामा 5 रुपियाँ बचत गर्नुहुन्थ्यो र सामाजिक रूपमा अब जातीय भेदभाव, लैङ्गिक भेदभावहरूको विषयमा हामी उहाँहरूलाई चाहिँ अवेरनेस गर्ने काम गर्थ्यौँ र तिनै समूहलाई नै समेटेर हामीले यो सहकारी संस्थाको चाहिँ स्थापना गरेका हौँ। यसको एरिया सुरुमा त कोहलपुर र रजना गाविस थियो। त्यसपछि हामीले कार्यक्षेत्र थप गरेर अहिले बाँके जिल्लाभरि कार्यक्षेत्र चाहिँ बनाएका छौँ र हामीले काम गरिराखेको चाहिँ कोहलपुरका 15वटा वडा र बैजनाथ गाविसका 1, 2, 3, 4 वडाहरू चाहिँ अहिले हामी काम गरिराखेका छौँ। यो संर्घष दलित सहकारी भनेको हुनाले चाहिँ दलित मात्रै छन् कि भन्ने जस्तो पनि लाग्छ होइन, तर वास्तवमा त्यस्तो छैन। यो त्यही दलित कम्युनिटीले स्थापना गरेको भएर यसको नाम चाहिँ त्यस्तो रहन गयो। हामीले दलित समुदायकोले स्थापना गरेको सहकारी भएको हुनाले यस दलित कम्युनिटीको सङ्ख्या चाहिँ अलिकति बढी हुनु स्वाभाविकै हो। तर हामीसँग सम्पूर्ण जात धर्म केही कुराको विभेद नगरेर मेम्बर बनाएका छौँ। हाम्रा कोहलपुर वडा नम्बरमा पनि जहाँ चाहिँ दलित समुदायको बाहुल्यता अलि बढी छ त्यस्तो ठाउँमा हाम्रो गाउँको गाउँै पनि हाम्रो समूहमा आबद्ध छ होइन। एउटै गाउँमा तपाईँको 7, 8, 10वटा समूहहरू छ ठुलो ठुलो गाउँहरूमा। त्यसरी हामीसँग अहिले 148वटा समूहहरू चाहिँ छ। अनि त्यसपछि त्यस्तै गरी बजारमा दैनिकी सदस्य भनेर लगभग 300 जना सदस्यहरू हामी चाहिँ दैनिकीमा आबद्ध हुनुहुन्छ। हामी अहिले 12 जना कर्मचारीहरू कार्यरत छौँ। यो सहकारीको यो चाहिँ वडा नम्बर 2 मा रहेको यो हाम्रो आफ्नै संस्थाकै भवन हो। पहिला सुरुदेखि नै सदस्यहरूले बचत चाहिँ सुरुमा 5 रुपियाँबाट गर्नुहुन्थ्यो होइन। एउटा समूहमा आबद्ध भएर एउटा बाहना मात्रै जम्मा हुने बाहना मात्रै 5 रुपियाँ, त्यसपछि अरू सामाजिक इस्युमा छलफल हुने कार्यक्रम चाहिँ हुन्थ्यो र बिस्तारै त्यो 5 रुपियाँबाट बढ्दै 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ हुँदै अहिले चाहिँ हाम्रो समूहमा 200 देखि 1000 रुपियाँसम्म मासिक बचत गर्ने सदस्यहरू हुनुहुन्छ। हामीले चाहिँ 10 प्रकारको बचतहरू गर्छौँ। जस्तो 60 वर्ष पुगिसकेका भन्दा माथिका महिलाहरूलाई चाहिँ हामी ज्येष्ठ नागरिक बचत भन्छौँ। त्यसपछि सदस्यको आफ्नो सदस्य मासिक बचत भयो, ऐच्छिक बचत भयो, अनि त्यसपछि हामीसँग सामाजिक सुरक्षा बचत भन्ने छ होइन, बाल बचतहरू भयो, दम्पति बचतहरू गरेर हामी 10 प्रकारको बचतहरू चाहिँ गर्छौँ। त्यसमा चाहिँ अब सदस्यहरूले आफ्नो शक्ति अनुसारको बचतहरू चाहिँ गर्नुहुन्छ। ऋण लगानी गर्दाखेरि चाहिँ हामीले अब सुरुमा सदस्य बनेको 3 महिनाभित्रमा चाहिँ हामी 20,000 देखि 30,000सम्म चाहिँ पहिलो लगानी गर्छौँ। त्यसपछिबाट चाहिँ सदस्यहरूलाई उहाँको आवश्यकता र उहाँको क्षमताको आधारमा हामीले बिना धितो 5 लाख रुपियाँसम्म चाहिँ लगानी गरिराखेका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ कस्तो छ भने अब 10वटा बचतहरू मध्येबाट सबै किसिमको बचत त अब आफ्नो आफ्नो लागि हुने भइहाल्यो होइन। हाम्रो मासिक बचत चाहिँ 60 वर्षसम्म निकाल्न नपाउने, ताकि यो अहिले त हामीले आफ्नो काम गरिराखेका छौँ, हाम्रो आफ्नो आम्दानी हुन्छ होइन। जुन बेला हाम्रो शरीरले चाहिँ आम्दानी गर्न सक्दैनौँ त्यस्तो बेला काम लाग्छ भनेर मासिक बचतलाई हामी गरेर राख्ने गर्छौँ। त्यस्तै गरी अब दम्पति बचत भनेको महिला सहकारी संस्था भए पनि सदस्यको श्रीमानहरूको बचत गर्न मिल्ने प्रोडक्टहरू छ। बचतहरू चाहिँ अब हामीले मासिक बचतमा 10% ब्याज दिएका छौँ, त्यस्तै आवधिक बचतमा 12%ले ब्याज दिएका छौँ होइन। त्यो सँगसँगै संर्घष सहकारी संस्थाले चाहिँ अब बचत र ऋण मात्रै नभएर व्यवसाय पनि सुरु गरेको छ, जसलाई हामी संर्घष रोज ग्रुप मार्फत हामी सेनेटरी प्याडको उत्पादन र बिक्री वितरण गर्ने कामहरू गरिराखेका छौँ। र हाम्रा शेयर सदस्यहरूलाई चाहिँ हामीले छुटमा बाहिरको बजारको रेटभन्दा कम रेटमा चाहिँ सेनेटरी प्याडहरू उपलब्ध गराउने गरिराखेका छौँ। त्यसपछि हामीले सदस्यहरूको ऋणको बिमा गराउँछौँ होइन। त्यसपछि हामीले बिमामा जीवन बिमाको लागि पनि सहजीकरण गर्छौँ। हामीसँग एउटा कपडा बैङ्क भन्ने कार्यक्रम छ, जसले चाहिँ हामी युज नगर्ने अथवा भनौँ न, हामीलाई मन नपर्ने खालको कपडाहरूको कलेक्सन गरेर गरिब र विपन्न सदस्यहरूलाई चाहिँ उहाँहरूले लैजाने गरी कपडा ब्याङ्क पनि हामीले सञ्चालन गरेका छौँ। सदस्यहरूलाई वान टाइम हामी बिउ बिजनहरू पनि उपलब्ध गराउँछौँ। यही वर्ष मात्रै हामीले हाम्रा बाल बचतकर्ता सदस्यहरूलाई चाहिँ गरिब विपन्न र टुहुरा बच्चाहरूलाई 30 जनालाई स्टेसनरीहरूको हामीले वितरण गऱ्यौँ होइन। साधारण सभामा हामी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्छौँ, त्यसपछि हाम्रा उत्कृष्ट सदस्यहरूलाई सम्मान गर्छौँ। हाम्रा समूहहरू छ, समूहको पदाधिकारी जो चाहिँ राम्रो समूह मोबिलाइजेसन गरिराख्नु भएको छ उहाँहरूलाई सम्मान गर्छौँ। साधारण सभाकै दिनमा अन्तिमसम्म बस्ने हाम्रा शेयर सदस्यहरूलाई चिट्ठा मार्फत सम्मानहरू गर्छौँ होइन। हाम्रो एउटा आफ्नो युट्युब च्यानल पनि छ जसमा हामी सङ्घर्ष खबर भन्छौँ होइन। त्यसमा हाम्रा साधारण सभाका रिपोर्टहरू पनि हामी त्यसमार्फत राखिराखेका छौँ। अब केही समयपछि हाम्रो वेबसाइट बनाउने प्लान छ, हाम्रो फेसबुक आइडीहरू छ होइन, हाम्रो फेसबुक पेजहरू छ, हामीले त्यसरी पनि काम गरिराखेका छौँ।